हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ म यहाँ थातथलो टिमका साथीहरूसँगै छु र बेलुकीको खाना पकाउने कार्यक्रम हुन लागेको छ। भिडियो हेर्दै गर्नुहोला। Thank you. Local कुखुरा ल्याइ पुर्याउनु भएको छ। अब यसलाई चाहिँ तरकारी बनाउने हो हैन।
भाइ तिमी गयो भने त हामी मरिहाल्यौँ नि।
सञ्जय भाइले ल्याइ पुर्याउनु भएछ।
माथिदेखि के गर्नु आज त्यसलाई नै यस्तो गर्नु ल,
यसलाई चाहिँ तरकारी बनाउने प्रसादले। हामीले त अस्मिता बहिनी पनि हुनुहुन्छ।
हजुर म पनि हेर्दैछु यहाँ कुखुरा।
हजुर हजुर,
यसको चाहिँ बेस्ट वाचिपा बन्दैछ अब।
वाची बाजा बन्दैछ। ल भाइजी, अब यसलाई व्यवस्था गरौँ न त है।
एकदम छ व्यवस्था गर्नु अब
ल ल जाउँ।
बाहिर
है त।
ल बाहिरै बालेर एउटा लाइटर छ छैन है?
बाहिरै त्यो आगो बाल्दा हुन्छ होला हौ बा।
कुखुरा पकाउनु नभएर पक्रिनु नसकेर।
ल आगो फुकाउनु झ्याप्पै। कति किलो रहेछ भाइ यो?
यो 2 किलो 100 ग्राम।
माथि पुग्नु हो।
हजुर माथि नै फर्किँदा ढिलो भयो।
पोथी चाहिँ गजबको छ है।
हजुर
ठिक छ नि सर? सुमित सर, हाम्रो सुमित सर धेरै राम्रो मान्छे। चट्ट सरले म मारिल्याउँछु है त यताबाट। खै खुकुरी ल्याउन न, यसको काटौँ न है। यता यसलाई काटेर
निचो गरिदिनु नि। अहिले त खेल्नु पाइँदैन, थुप्रो छ र आदि बसिरहेको छ एक टिम। हजुर पर्दैन।
भन्छ नि है, सत्य हिंसा हुँदैन भन्थ्यो बुढापाकाहरूले।
त्यो हिंसामै उत्रियो त होइन भाइ।
आज ल धोक्रो लिएर आउन भाइ, त्यति निकाल्नु त भन्दा।
ए यसको पकेट दुईवटा बिरु बिरु गर्नु राखौँ न यहाँ।
ए हस् हुन्छ, डढेछ कामै गर्दैन होला नि।
डढेको कान बिरी बिरी गर्नु भनेको फेरि कति छिटो सम्झेको कि यति डढेछ टुप्पा
अघि त्यहाँ त हुँदैन थाल्ने,
यही गर्नु त।
त्यसको डाँडो मात्रै निस्केछ त यो।
तिती अलिक कम हुन्छ भनेर क्या नफालेको। त्यो पखेटा त आउँछ नि।
ऊ दाजुले पठाइदिएछ, दाजुसँग
कसले
दिवास दाजुले
होइन, मिलन दाईसँग। उता उसलाई खड्कालाई पठाएको होला कि चप्पल, अनि त्यहाँ दाजु जानुभएको थियो उता तल नाचेर हेर्दाखेरि यता तलबाट पठाइदिएको होला यता।
ए अँ
भयो? अब त्यति निकाल्नु है त। गजब यहाँ। आज तिते
गाउँतिर लोप भइसक्यो।
फुल्दैछ पोथी भन्दै थियो,
के ए
फुलिसक्नु लागेको के जस्तो लाग्यो।
ए यहाँ कुखुरा बन्दैछ,
हजुर सर, यो तिते पो निकालिँदैछ सर यहाँ।
ए ल ठिक छ, लोकल पो बनिँदो रहेछ दाइ आज त जाडोमा राम्रो।
लोकल, एकदम प्योर लोकल हो यो चाहिँ, तर यो एकदम साह्रो रहेछ हौ।
हेर्नुहोस् है साथीहरू, हाम्रो लागि चाहिँ आज यस्तो चिसो मौसममा लोकल, मौसमले च्यालेन्ज गरेको हुनाले लोकल रेडी हुँदैछ।
भिडियो बनाउनुको लागि एकछिन नगर्नु न भन्नु।
ए यसो यसो गर्ने बेला भएको छैन यो।
त्यहाँबाट त्यहाँ भिडियो बनाउनु
होइन सर, अगाडि नै आइसक्नुभयो, अनि फेरि जानुहोस् न उता भन्नु खोजेँ।
म अगाडि नै आएँ। त्यही त।
फुल्दै गरेको छ कि बस्दै बसी थाक्छ निकै नै।
अझै खासै
यो तिते बनाउनेको के वा चिपको कस्तो मिठो सेन्ट आउँछ नि त।
को दुईजना कहाँ जानुभयो त?
त्यही त रूपक दाइलाई कल गर्नु पर्थ्यो साँच्ची।
को हो? रूपक दाजु भलिबल खेलेकोमा हुनुहुन्छ।
उति हुनुहुन्छ।
मलाई त घर जाऊ भनेर आउनुभयो।
सुमित र बन्बो सर
आजलाई भात पकाउने कार्यक्रम सुरु भइसक्यो हो कि बसाइसक्यो भने
रूपक दाइ भुँडी ढुसेको है, अहिलेसम्म ढुसेको छ तपाईँको।
ढुसिरह नि कस्तो कम ढुसेको
दाजु म घरतिर पो लाग्नु पऱ्यो।
हजुर जाने खाना खान जाउँ न।
हजुर होइन, खाना घरतिरै खान्छु म।
होइन कुखुरा बनाउँदैछु यहीँ, त्यसो मासु भात कहाँ छोडेर जाने भयो।
होइन भइहाल्यो नि, खानु पऱ्यो भोलि। होइन होइन होइन,
अहिले माथि घर पुगेर आउन त खाना खानु।
ल म लागेँ है त।
हानेर त्यहाँबाट एक दिन छोडिदिन्छ।
ल ल
पोले पोले बनाइदियो झन्डै।
काट्ने चाहिँ यहाँ कि भित्र? यहीँ कटिङ गरौँ न,
यहीँ होला त्यो तिते भत्किन्छ।
यसलाई भित्र लानुपर्ने अवस्था।
यहीँ कटिङ गर्दा नि हुन्छ है।
यहीँ तरकारी पकाउनुपर्छ यस्तो खुल्ला
हुन्छ।
हजुर
ठाउँमा।
मेरो जाँदो रहेछ।
मैले चेस भन्दै हानो।
भन्दै 5 कि 5 हान्नु दाइ भने जस्तो। लु हाम्रो यहाँ हेर्नु आजको तरकारी।
आहा,
तितेको लागि कटिङ हान्नु है त्यो चाहिँ दाजु।
तितेको लागि के के राख्नुपर्छ?
हजुर, तितेको लागि यो खुट्टा, यो दुइटा पखेटा, अनि ठोकेर 2 इन्च घटिसक्यो होला।
अनि अरू? ए यो त रहेछ
5 फिटको मान्छे अल्गो नभएर चाहिँ 4 फिटको मान्छे अल्गो भन्छ।
ल। यो त कता कलेजीहरू त
मेरो भाले खान आउनु हुने होला नि त होइन?
खुकुरी लागेन हौ।
खाना बनाउँदै गरे हुने नि।
पिस ठुलो भएन सर, ठुलो भएन पिस।
हजुर पिस अलिक काट्ने यसरी यता
ठुलै दाजु, सानसानो बनाउनु।
ए बाँकी नै रहेछ, छेउ जोता जोते खै जोते जोते भने जस्तो।
यसरी नेक्स्ट। हजुर यसलाई बाँकी छ। हजुर
फेरि जीवन सरले तानी भूमि सर काट्नु काट्नु यसलाई दुई पिस पार। मेरो बाले अबै नै त फुल्ने पो थिएछ नि अन्डा।
फुल्दैछ फुल्दै थिएको अन्त
धन्न कसले दिएछ,
एकजना दाइले
नत्र भने त दिँदैन नि।
दिँदैन थिएँ मैले।
रनिङ खेलाउनु भइहाल्छ छैन। मेरो बाले खान्छस् यो ठ्याक्कै आज भाले घरमा यहाँ कुखुरा काटेर पनि होला यो दिमागमा।
कहाँ झरियो?
तर यो छिटिएर पो म त अघाइ नै सकेँ सबै कपडाले। भोलि त पिकनिक पो छ साँच्ची, भोलि चाहिँ म बल खेल्न जानु पऱ्यो भनेको थिएँ।
तल यार कसै भारी छ आएको 20-25 किलोको। त्यो नखिचिदिनु नि, त्यो माथिल्लो बनाएको।
हुन्छ बनाउनु पर्छ, हुन्छ पकाउने, पकाउनु पर्छ।
तेल पनि फुटाउनु पर्ने रहेछ।
काट्ने खुकुरी होला हामीसँग कता छ नि?
अर्ग्यानिक गर्छु ल दादा म।
ए हस् हुन्छ।
हो, थाकथलोको सिस्टम कस्तो गजब पोल्छ है त भन्ने।
त्यसले गजब छ नि। आहा, तरिका चाहिँ यस्तो पनि
मेरो अध्ययनले त्यो भेटेको छ सर।
त्यही लाग्यो मलाई पनि।
अध्ययन गडबडी भइदियो भने त मेरो के लाग्यो र होइन होइन
पथरी
सर्टकटमा छिटो।
तेल बट्टामा सकिएछ,
फुटाएको छु होइन मैले।
स्थानीय
ए मौरी त आमा बिचरा
माउरी आएछ है।
स्थानीय स्थानीय
तेल चाहिँ सकियो,
छ।
स्थानीय होइन।
मुलाको छिटो खाले
भइहाल्छ नि, लङमा छ।
कचौरा कता थियो होला, सजिलो।
हजुर
भन्दा पनि हामीलाई त खाए यतै झल्छ, तपाईँलाई भित्र माथि पुग्नुपर्छ।
अनि ठिकै छ।
ए जानु सोचेर कति बजे बिल्ले लाइट बालेर पानी पनि छैन।
अलिकति अलिकति थप्दा पुग्छ।
चाहिँ वाचिपा बन्दैछ।
खाना हो। मलाई चाहिँ यहाँ धुवाले रुई कराई गराइसक्यो है गाइसहरू। यहाँहरू धुवामा बस्ने बानी हटिसकेछ। साह्रो
लाइटिङमा यता हुनुहुन्छ हाम्रो बन्दैछ लाइटिङमा।
यो धुलो खुर्सानी त लाग्दैन नि त सर।
हो
हो नि।
यहाँ ल्याउनु नि दाइ, म पोल्छु। स्पेसल।
त्यो काटेर नि त्यो सक्लै छ त।
धन्यवाद। एकछिनै तपाईँलाई।
लसुन पिस्ने कार्यक्रम हुँदैछ। भएको बेला गर्नु, त्यसै गर भने म माथि निस्केको छन् लाग्दैन भनेर म त्यहाँ हुँदै भने होइन मैले। त्यो प्रदीप आएको छैन, आउँछ भन्छ त।
कि सबै बोसोमै लगाइदिउँ कि अलिक निकालौँ हो?
कुन त होइन
लगाइदिउँ कि अनि तल यो मसला कुन कुन हो?
निकाल्नु। हजुर, धनियाँ नुन हो त,
अनि त्यहाँ जाऊ गर, फुल चाहिँ ग्यास अहिले सकिन आँटेको। त्यो दुइटामा एउटा भर्नु अनि एक बस्ती जानु ल्याउनु नि। त्यहाँ भन्नु तिमी त्यहाँ ल्याइमाग्नु नि, त्यो ठुलो आएन भन्नु नि।
मरिच कुटेको, ब्ल्याक पेपर, गरम मसलाहरू,
के गर्नु त आफैले हुन्छ त। यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। भिडियो त्यो भिडियोमा म बोले सबै आउँछ
जिरा उको धुलो पनि खेल्नु यता होइन।
भिडियो खिचिराख्नु भएको म बोले सबै आउँछ।
दालचिनीको मसलाहरू ल्याउनु हो।
सुप खाएर पाङफाङ हल्लाइयो भने त बोक्यो भने पेट नरौँ।
ए लगाइदिउँ आफ्नै स्टाइलले लगाउनु।
एकछिन उमाल्नु पनि पर्छ नि।
खोइ त टर्च खोइ ल्याउनु आउनु।
कराही चाहिँ खतरा रहेछ है।
एकछिन उमाल नि त है, वाचिपा खानु त त्यत्रो।
मजाले उमाल्नु नि, उम्लिने भएको रहेछ। ओठ क्वालिटी पारेर
वाचिपा पाकेको छ।
वाचिपा पाक्दैछ,
यहाँ साङ्केमा दिदीले बनाउनु हुँदैछ वाचिपा। चट्टसँगले
गजब।
गजबले हुँदैछ है।
साङ्केमा दिदीले चिपा।
म त खाँदिनँ।
तपाईँले खानु
पानी लाउने यसमा
गजब भएको छ होइन नि दाजु, मरि मरि फ्राई गरिरहेको छु, कहाँ पानी लाउनु?
सुप लाउँदैन यस्तोमा चाहिँ।
अह, सुप लाउने चाहिँ सुरुदेखि नै अर्को खालको बनाउ। गजबको वाचिप्पा साङ्केमा पित्रुङको हातबाट खानु गइराख्नु भएको छ है आज। गजबको वाचिप्पा। मन बसालेर नै यो चाख्नु त कुन लेभलको हुँदैछ। होइन होइन, म त आफैले पकाएपछि जान्दिनँ कि चाख्नु।
त्यति यतै हुनुहुन्छ आजभोलि?
हजुर।
ए बत्तीसँग चिन्जान थियो कि थिएन सानकेनमाको?
हो, चक्किलो मिठो भयो पिरो लाग्यो। हजुर छैन नि मेरो त भाइलाई अब सोध्नै माग्छ, भाइ हो, भाइ नै
छैन।
ऊ त विद्युतै पर्छ।
होला।
जेठो नि त ल्याउनु पऱ्यो।
अहिले टुवेल्भमा कि टुवेल्भको एक्जाम दिएको?
छैन एक्जाम दिनेवाला।
ए
अब 12
एजुकेसन नि अरू त भ्याइँदैन।
फ्राईवाला अलिकति मासु हल्का डढेछ।
अर्को चाहिँ तिते हुन्छ, त्यो वाचिपा यसको नाम चाहिँ वाचिपा भनेको राई भाषा देखेन।
दामी भइसक्यो है। ल
हे साथीहरू, कराई बोकेर लाग्यो है घरभित्र
तयार भयो, वाचिपा तयार हो।
ल लागौँ न त सर पनि अगाडि।
आउनुहोस् है।
ल लागौँ सर।
झोल नहालेको सुक्खा रहेछ, म झोल हालेर लागिरहेको थियो अघि चाहिँ हो।
म चाहिँ खोलो होला भन्दै थिएँ।
सुप भन्नुभएको सुरुमा अर्कै क्वालिटी पकाउँथ्यो, अलिक ऊ वाचिपाको त्यो तिते डढेछ कि अनि खाइहाल्यो।
झोल अँ कतिवटा
यहाँ दिउँ त
तरकारी पनि चाहिँ पाकिसक्यो, लिम्बू उम्रिँदैछ, यता वाचिपा पनि पाक्यो। अब वाचिपा खाने, त्यसपछि खाना खाने।
सुप पो हाल्थ्यो पहिले त हाम्रोतिर त यस्तो।
हाम्रो पनि सुप पनि लाउँछ दाजु।
ए
फ्राई पनि खान्छ, प्राय फ्राई खान्छ हाम्रोतिर चाहिँ।
फ्राई खाने रहेछ नि यो चाहिँ। यो चाहिँ तिती हो कुखुराको वाचिपा। हाम्रो बन्त भाषाबाट चाहिँ वाचिपा भन्छ। सबै भाषाबाट होला राईहरूले वाचिपै।
वाचिपै हो राईहरूले भन्छ जस्तो लाग्छ, राई त्यही वाचिपै सुन्छु।
यो राई भाषाबाटै आएको, हाम्रोतिर नै वाचिपै भन्छ छेत्रीहरूले पनि।
हजुर।
भनेपछि यसको ठिक छ खानु।
आइपुग्यो केटाहरू, परासुन त
ओके छ त ल।
म चाहिँ बसी बसी दिँदैछु।
हजुर, बसी बसी।
दिनुपर्ने हुनाले भन्दा सरले पास गरिहाल्नुहुन्छ।
बसी बसी हाम्रो शान्ति बहिनीले चाहिँ एकदम फास्ट।
एकछिन ल, म ओर्लाउँछु ल।
ए मलाई म बिस्तारो।
अस्मिना।
Thank you.
हजुर ल।
अन्त यसलाई खान्छु।
लिनुहोस् न त सरहरू, लु। खै कता जानु अर्को सरहरू चाहिँ?
अर्को सरहरू माथि हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
एकछिनमा आउँछ हौ, बोलाएको होइन?
कस्तो भएछ त?
खै के भयो के हो?
होइन ठिक
होइन उसलाई चाहिँ हाम्रो
तिन पानी।
ओहो सर ल पसौँ है पसौँ, वाचिपा धमाधम हुँदैछ त। पसौँ न सर।
चामल धेरै हालेको छ क्या वाचिपामा त?
चामल होइन, खाना।
हँ?
के भात हो।
त्यो त चामल हाले हुन्छ के तर पनि।
चामल।
वाचिपा बनाउँछ?
चलेगा।
होइन ल हौ।
यो हाम्रै तरिका। यो मेरै।
यो 98 28को लाइन कसको? 0 28।
मेरो।
0 28 लास्ट 73 होइन त? ए त्यो त तपाईँकै हो रहेछ। म त कसले गरेँ यो चाहिँ कसको नम्बर रहेछ भन्छु।
यहाँ राईहरूको चाहिँ घरमा लोकल कुखुरा काटेपछि वाचिपा बनाएर खाने चलन छ है साथीहरू। अहिले त प्रायः सबैजनाले खानुहुन्छ। यो चाहिँ आज मेरै आइटमले मेरै रेसिपीले बनेको छ।
खाना नहुने कुरा हो।
पानी।
पानी।
खै पानी।
भिडियोमा।
होइन खाँदैछु सर, खाना चाहिँ तयारी छ, वाचिपा खाँदैछु।
वाचिपाको एसिस्टेन्ट म?
हजुर।
डाइरेक्टर।
होइन।
ए हजुर सर।
कहाँ?
ल।
ए हजुर।
होइन सुन सर, हजुरलाई खानुहुन्न, आनन्दै खानु।
हजुर हजुर।
जीवन सरले खानुहुन्छ थपी।
ए हुन्छ ल हुन्छ।
के हो वाचिपा कस्तो छ त जीवन सर?
आत्मामा यति मिठो छ कि?
मिठो छ नि। तपाईँ पनि यो पहिले खानुभएको थियो कि थिएन?
खाएको थिएन सर मैले।
खानुभएको थियो। ए पल्किनु भएको रहेछ त।
पल्केको नि सर।
राम्रो हुन्छ यो त, एकदमै जिउ दुखेको निको हुन्छ क्या।
हजुर हजुर सर।
औषधि हो यो। हाम्रो सुमित सर चाहिँ लिनुहुन्न, उहाँ चाहिँ कहिले खानु भएन तपाईँ सुरुबाट नि सर?
मैले 12 वर्ष जति भयो छोडेको।
ए छोड्नु भएको, पहिले त खानुहुन्थ्यो?
पहिला खान्थेँ।
ए टेस्ट त थाहा छ नि त।
थाहा छ, थाहा छ टेस्ट मलाई।
मैले हालेँ नि गएर। आफ्नो नाम ट्याक्कै अब यो त
अर्ग्यानिक तरिकाले नुन चाखेको।
स्पेसल दामी खाइयो। हुन्छ।
यो राखेको अर्को लाग्छ। यो अहिले चलेको।
अब हाम्रो सुमित सरलाई चाहिँ अन्डा भाँडा माझ।
अन्डा पनि के?
हजुर।
दाल छैन? दालै छैन?
त्यही त सधैँ दाल हुने अनि म त
के गर्ने अब?
हजुर, दाल पो बन्ने।
त्यो तिनटै बनाइदिन्छु ल।
तिनवटा।
मिल्छ, हाफ उ गरेर रस लगाइदिउँ, त्यसो भए हाफ निकालिदिन्छु, हाफ अलिक कम। तपाईँको धोएर ल्याउनुहोस्।
सञ्जय भाइ कता गयो खाना?
खुर्सानी त खानु न झन्डै चाहियो।
अरू के भन्दै हुनुहुन्छ नारायण भाइ?
अरू त के भन्नु, के के गर्दै हुनुहुन्छ त्यो राम्रो काम पछि
स्टार भयो।
ठिक छ,
गीत नबजाइदिनु न।
गीत नबजाइदिनु न, गीत नबजाइदिनु अरे, यो कपिराइट लाग्छ।
कपिराइट लाग्छ कि च्यानललाई चाहिँ ब्लक भूमि ब्लक।
नै उडाइदिन्छ।
ब्लक।
ब्लक ब्लक।
ब्लकलाई ब्लक। 7 बजेछ सर, 7 बजेछ।
पत्री मोरङतिर नि हाम्रो वंश
यता नाटक भइहाल्यो।
भइहाल्यो।
अनि सरोज तपाईँको त्यहाँ हजुर यसो गरौँ। हजुर हजुर।
जीवन बराल त्यहाँ होइन?
हजुर हजुर।
जयनारायण तिमसिना भन्ने मान्छे प्रड्युसर हुनुहुन्थ्यो त्यहाँ, डोबाटे भन्ने थियो।
डोबाटो त्यो मेनुका कुलुङहरू लगायतका साथीहरू हुनुहुन्छ, मेनुका कुलुङ राई।
त्यसले बनायो।
हजुर हजुर हजुर।
पोल्यो होला तपाईँले।
देखाएको फेरि पथरीमा गर्ने भनेर लागेको थियो उहाँहरू। गएको असारमा देखाउने भनेको कुरो मिलेन मिलेन। अब जाने सायद दाजु कमब्याक गर्दै हुनुहुन्छ पथरीमा।
सञ्जय भाइ चम्ची ल्याउ त एउटा बाबु।
तपाईँको उता अन्त पथरीमा त देखाएनौँ हामीले। अन्त काने पोखरी रमाइलो उता पूर्वको अन्त उहाँको त टिचरै हाम्रो हो, गुरु हो।
ए घिमिरे।
अब मलाई मान्दा पनि माने पनि नमाने पनि हामीले घिमिरेलाई गुरु नै मान्नुपर्छ होइन। बाहिर उहाँको खासै बाहिरी छवि राम्रो छैन, उहाँको इन्टरनल जे छ ग्रुप होइन, बाहिरी त्यो छैन। तर उहाँलाई त अब उहीँबाट आएको हिसाबले उहाँलाई गुरु त मान्नै पर्यो।
भइरहन्छ बिचमा क्लास लिइदिन आउनु भन्नुहुन्छ, अनि पैसा कुरो गर्नुहुन्न, अनि किन जानु?
गार्डन गार्डन
हो त्यो पैसा केसमा अलिकति अलिकति
पैसाको केसमा उहाँ चाहिँ अलिक
हुनुहुन्छ।
हल्का हल्का बढी भएको छ, तर भातलाई पुग्छ मजाले। हजुर हुन्छ, भातसँग ठिक्क हुन्छ।
पैसाको मामलामा बडो डेन्जर हुनुहुन्छ उहाँ। के एकदम उहाँको घरमा गएको।
हजुर।
हो त्यहाँ विराटनगरसँगै हो कि बेलेपुर।
भात चाहिँ धेरै भएछ कि जस्तो लाग्यो।
भित्र तल नेता चोकबाट अलिकति तलपट्टि जान्छौँ कि।
हजुर
अनि हाम्रो सर चाहिँ ठ्याक्कै मम्मीको स्वभावको हुनुहुँदो रहेछ।
ए
जस्तो मम्मी स्वभाव हाम्रो गुरु अँ खानु हुँदो रहेछ बिरामी छ बुढा चाहिँ।
घिमिरे घिमिरे। ए
त्यस्तो लाग्यो मलाई त छक्क पऱ्यो नि, जस्तो उहाँको जस्तो मम्मीको स्वभाव।
किन नि त्यस्तो फेरि सानो किन भने चाहिँ।
ढङ्ग त सबै कुरा छ, के एउटा चिज छैन भन्दा के भन्दा ढङ्ग भन्ने। अब काठमाडौँ हुनु पर्ला जस्तो भयो त हौ।
2081 होला। राम राम राम, मलाई कोही नबोल्ने, कहिले सर नमस्कार नमस्कार भनेर थोरै काला मान्छे रहेछ। चाहिने आउँदैन, म चाहिने।
म चाहिँ भन्दैछु कि
रस परोसहरू परेन।
लोकलको त रसै खाने होइन।
रस खाने।
नाना मलाई चाहिँ त्यो
लैजानु त लैजानु, कता लैजानु?
खानु
यो ककलाई हौ, दुईटा दुईटा थाल।
रहेछ ल। जुम्ल्याएको बाउ हुनुहोस् एकैचोटिमा ल।
होइन, म तिमीले आएको बाउ हुन्छु।
ओ ए लु।
लु सर यतै।
यो चाहिँ तपाईँ लिनु न।
लान लगिहाल्नु।
अब आज नजाने छ, अब घर।
के को नजाने, नजाने नि हो त, जहाँबाट पनि।
लु तिमी बसिहाल है।
तिमी लिएर आऊ।
म बसिहाल्नु।
तिमी लिएर
म त बसिहाल्छु।
यहाँ बस, बिचमा हानिदिइहाल जाऊ।
ल।
बोकेर आइहाल।
जहाँ पनि हुन्छ।
हानिदिइहाल न, के हेरेर? के चाहिँ?
कलेजो मनपर्छ।
गोला हौ।
ठिक ठिकै।
गोला?
अलिक हौ।
छोटो गोला सोला।
पछि आउन। कहाँ भोलि चक्लेट नगरौँ।
खोला खोला। मलाई बढी नै हुन्छ, मलाई त अघि के गर्दैछ यार?
खाना त्यो टपला निकाल पनि हाल्यो।
मुर्गी अलिक कडा भइसकेर चाहिँ।
रस ताप्न आउनु है, लोकलको रसै खाने भनेर।
रस।
हजुर।
यही हो।
मलाई रस चाहिँ रस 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 जाँदै नजाने।
सकिँदैन के।
भोलि पिकनिक जाने मान्छे होइन? बेलुका हो।
नानु।
निम्तै छैन, कसरी जानु?
मेरो तर्फदेखि निम्तो।
लिन जान्छु। बोलाउन आऊ न त।
कसैले चिन्दो रहेन त फेरि।
ल, सबै चिन्छ, चिन्नु त।
होइन?
बोल्नु चाहिँ बोलिनँ।
नयाँ मान्छे हुनलाई त कसैले नचिनिएको हो भन्नु।
सुन नि सञ्जय भाइ, जाने बेलामा बोलाउन ल।
ल।
तिमी त गरिहाल्यौ।
म कल गर्छु।
अब तिमी त अस्वीकार गर्ने बानी छैन।
जीवन दाइले पनि लानुपर्छ। होइन यो भने सबै नगई त मजा आउँदैन नि फेरि।
रोटारोट गर्ने पुगिहाल्छ पिकनिक खानु त नचिन्ने मान्छेले यतादेखि जानु।
हामी चाहिँ भिडियो बनाउँदै भ्लग बनाउँदै बनाउँदै जानु पर्दा कि एउटा न्यु।
हजुर, एक नगई त।
आज क्यान्सल।
भोलि जानु भ्याइँदैन।
कति बजीतिर जानु? 2 बजीतिर?
10 बजीतिर।
त्यतिकै यार। खुल्लम खुल्ला बा बा बा।
भाइ, उता भाइहरू थप्न आउनु है। के खानु?
हजुर।
उता भाइ।
किन हाँसेको खाने बेला? सन्स।
हाम्रो अर्कै कुरा दुईजनाको मात्रै।
रस मात्रै। उता भाइलाई।
खानु तपाईँ।
छ्याङ अझै घटेन पेटमा।
डुब्बो गर्छ नि त।
त्यही भएर हाँसेको कि हामी दुईजना उसले त।
लु सुरु गरियो है त सर।
ल खानु खानु है सर। ल है हजुर।
त यहाँ गाउँमै कुकुर पाल्दैन क्या, कता घुम्दैछ अघि बिहान दिउँसोतिर।
मैले यहाँ होइन, बिरालो पनि हो, मैले पनि देखाएको छैन।
कुकुरको बिरालो देखाएन।
मेरो त्यो
म त छिटै भात खानु नि त, हात त कक्रिया कक्रिया हुन्छ।
बिहान दिएँ के कुकुर लिनु गएको होइन,
दिनुभयो।
म खाँदैन थिएँ नि त।
भएन।
त्यसमा मलाई चिया
होइन, खानुहुन्छ होला, खानु न भन्नुभयो।
चिया दिनुभयो मलाई चाहिँ।
एक त पल्लो भित्तामा
चिया पुदिना हालेको थिएँ।
ए अन्डा आएको रहेछ।
होइन नि,
अन्डा खाइदिनु।
चप्पलमा
उहाँले त्यो अन्डा त खानुहुन्छ होला नि है?
त्यो चाहिँ खाँदैन भित्रको चाहिँ।
त्यो अन्डा हट्यो।
यहाँबाट थाहा पाउनुहोस् कि यो चाहिँ पोथी हो, अन्डा खाइसी होइन।
हजुर।
बाख्रा चाहिँ बक्को।
उता माथि बर्खामा कस्तो सानो आउँथ्यो होला है।